पोखरामा अवस्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालभित्र भुसिया कुकुरहरूको बिगबिगी। उपचारका लागि अस्पताल जाने बिरामीहरू कुकुरले टोक्ला कि भन्दै छल्दै हिँड्नुपर्ने अवस्था हामीले देखायौं र हामीले यस विषयमा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक डाक्टर अर्जुन आचार्यसँग पनि कुराकानी गर्यौं। यो कुराकानी भएको 48 घण्टा बितिसकेको छ र दर्शकहरूलाई थाहा छ अस्पताल जस्ता विषयहरूमा संवेदनशील बन्छौँ हामी र मिनेट मिनेटको फलोअप गर्दछौँ। आज फेरि हाम्रो टिम अस्पताल पुगेको थियो, त्यसबारेको कुराकानी के भएको थियो त्यो पनि हामी यहाँहरूलाई फलोअप प्रस्तुत गर्छौँ। यतिखेर अपडेट लिनका लागि, हामीलाई अपडेट दिनका लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ गण्डक क्षेत्रीय अस्पतालका निर्देशक डाक्टर अर्जुन आचार्य। फेरि एकपटक आजको कार्यक्रममा उपस्थित हुनुभएको छ। डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। नमस्कार डाक्टर साहब।
नमस्ते रविजी, नमस्ते।
हामीले कुराकानी गरेको 48 घण्टा बितिसकेको छ डाक्टर साहब, त्यसपछि के गर्नुभयो, कसो गर्नुभयो, के भयो? धेरै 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 दर्शकहरूले, हजारौं दर्शकले सोध्नु भएको छ, धेरैजना त हाँस्नु भएको छ अस्पतालमा कुकुर भनेर। के भयो डाक्टर साहब, के गर्नुभएको छ बताउनुहोस्।
होइन, अब यो अब रविजीहरूको यो आइछ, सरोकार पनि आइछ, सम्पूर्णको सरोकार भइसकेपछि अनि मैले अब सम्बन्धित टिमहरूलाई, हाम्रो विभागीय सबैलाई चाहिँ सम्बन्धित विभागहरूलाई मेन्टेनेन्सदेखि लिएर होइन, अब नर्सिङ अब स्टाफहरू सबैलाई चाहिँ इन्चार्जहरूलाई मिटिङ राखेर अब जुन बाथरुमको कुरा पनि गर्नुभएको थियो, त्यो टोयलेटहरू म आफूले नै अनुभव गरेँ, पहिला पनि गरिराखेको थिएँ होइन।
हजुर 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 हजुर
अब एक्ज्याक्ट हो कि होइन भने त्यस्तो धेरै चाहिँ बाथरुमहरूमा चाहिँ समस्या टोयलेटहरूको भन्नुभएको थियो, त्यसमा चाहिँ त्यस्तो धेरै पाइएन।
हजुर
यदि त्यसमा पनि अझ राम्रो गर्नुहोस्, यो गर्नुहोस्, के चाहिन्छ सबै दिन्छु, उपलब्ध हामी गराउँछौँ, त्यसमा कमी केही पनि गर्दैन, पहिला पनि गर्दैन भनेको थियो, अहिले पनि गर्दैनौँ होइन।
हजुर
अब जहाँसम्म लाग्छ मैले पहिला पनि समस्या राखेको थिएँ यो हाम्रो अस्पतालको बनोटको उसमा, र म पनि धेरै भएको त छैन रवि, 6 महिना पनि भएको छैन होइन।
हजुर हजुर
अब यो समस्या पहिला अलिअलि त देखिन्थ्यो, त्यति धेरै उ भएको थिएन। अस्ति तपाईँले उजागर गरिदिइसकेपछि सम्पूर्ण बिल्डिङदेखि लिएर सबै कहाँ कहाँ हाम्रो इन्ट्रीहरू छ त्यसमा चाहिँ भनेर अब 2-3 ठाउँमा चाहिँ हामीले अब च्यानल गेट र डोरहरू राखिदिनु पर्ने, सिसा ढोकाको सिसा फुटेको रहेछ त्यसलाई चाहिँ मेन बनाइदिनु पर्ने भनेर मेन्टेनेन्स विभागलाई प्रमुखलाई अब जति सक्छ चाँडै अब सरकारी काम हो, तर चाहिँ के गरेर कसरी हुन्छ त्यसै गर्नु होला भनेर भनेको छु।
हजुर ठिक छ, ठिक छ। डाक्टर साहबलाई मैले एकैछिन होल्ड गराउँछु। केही घन्टा अगाडि हामीले प्राप्त गरेको एउटा फुटेज देखाउँछु, टेलिभिजन हेर्नु होला, म दर्शकहरूलाई पनि देखाउन चाहन्छु।
हजुर
फेरि अहिले पनि तपाईँको अस्पतालभित्र कुकुर हिँडिरहेको दृश्य अहिले भर्खरै केही बेर अगाडि, हामी आज दिउँसो भनौँ न केही घन्टा अगाडिको भिजुअल्स म तर यहाँ देखाइरहेको छु। डाक्टर साहबलाई पनि म हेर्न अनुरोध गर्न चाहन्छु र आदरणीय दर्शक महानुभावहरूलाई पनि हेर्न अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
हेर्नु होला कृपया एकपल्ट। डाक्टर साहबले देख्नुभयो नि
हजुर हजुर।
यो भिजुअल केही घन्टा अगाडिको मात्र हो डाक्टर साहब।
अब
धेरै संवेदनशील क्षेत्र हो डाक्टर साहब, इमिडिएटली बन्द गर्नुपर्छ। Immediately, it is an emergency. रोग फैलिन सक्छ, संक्रमण फैलिन सक्छ, कुकुरहरू रोगी हुन्छन्, भुसिया कुकुरहरू हुन्छन्, यिनको विस्थापित, यिनलाई अन्त कतै सारिनुपर्छ, स्पेसल फोर्स मगाउनुपर्छ।
हजुर
यसलाई त अहिलेको अहिले तुरुन्तका तुरुन्त एक्सन लिनुपर्ने विषय हो नि डाक्टर साहब, किन यस्तो?
होइन, अब यसको लागि चाहिँ अब बाघ पनि गराएको छ, अब गार्ड दुईजना गार्डलाई त्यहाँ गर्नु भएरै खटाइदिइसकेको थियो अभिजी हामीले होइन। अब उहाँहरू अब हस्पिटल राउन्ड लिँदा कुनै बेला केही समयमा त्यस्तो पऱ्यो होला, नत्र अब म पनि अब 24 घन्टा त्यहाँ हुने भन्ने कुरो त आएन।
होइन, इन्स्ट्रक्सन पुगेन डाक्टर साहब, आफू हुनुपर्छ भन्ने छैन, तर यो विषयलाई तपाईँले कति गम्भीरतापूर्वक लिनुभयो भन्ने कुराको उदाहरण न हो यो एउटा।
के भन्दाखेरि होइन, यस होइन,
यसरी अस्पतालको तपाईँको इमर्जेन्सी वार्ड नजिकै, आइसियु नजिकै मान्छेहरू भएको ठाउँमा कुकुर हिँड्छन् भने त अस्पताल, यो त this is very sensitive. म अहिले समय अभावले डाक्टर साहबसँग म यसमा लामो विवाद गरिनँ, तर please take it very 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 seriously.
हजुर होइन, कुरा होइन, एकदम कुरा सिरियस यसले रविजी है,
This is the hospital, घर होइन तपाईँको, मेरो कसैको घर होइन, आवासीय क्षेत्र होइन, हस्पिटल, मान्छे बिरामी छन् त्यहाँ।
एकदम स्योर स्योर।
डाक्टर साहब सबैलाई बिदा चाहन्छु, समय अभावले यस विषयमा मैले लामो कुराकानी गर्न सकिनँ।
हजुर।
Please be very careful on this, यसलाई संवेदनशील रूपमा लिनुहोला।